नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विकास निर्माण लगायतका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँगको कुराकानी पनि कार्यक्रम नेपाल मण्डलमा यहाँहरूलाई देखाउँदै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले कोभिड-19 को यो सङ्क्रमणको अवस्थामा सङ्क्रमणसँग जुझ्दै समग्र महानगरपालिकाको विकासका लागि नीति तथा कार्यक्रमले तर्जुमा गरे बमोजिम आगामी आर्थिक वर्ष 2077–78 का लागि बजेट सार्वजनिक गरेको छ। सो बजेटमा के के कुरा उल्लेख गरेको छ त? काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षमा प्राथमिकताका आधारमा के के कुरालाई महत्त्व दिएको छ बजेटमा, यो प्रसङ्ग आजको कार्यक्रममा यहाँहरूलाई राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2077–78 का लागि 16 अर्ब 42 करोड 73 लाख 26 हजारको बजेट प्रस्तुत गरेको छ। बुधबार बसेको कार्यपालिका बैठकबाट सर्वसहमतिमा बजेट स्वीकृत भएपछि महानगरको नगरसभाको सातौं अधिवेशनको दोस्रो बैठकमा उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले आगामी आर्थिक वर्ष 2077–78 को बजेट प्रस्तुत गर्नुभएको हो। काठमाडौँ महानगरपालिकाले कोरोना रोकथाम र यसबाट पर्ने आर्थिक एवं सामाजिक असर न्यूनीकरणका विषयहरू, विकासको गतिलाई निरन्तरता दिने विषयहरू, सामाजिक, आर्थिक, भौतिक पूर्वाधार विकास मार्फत समुन्नत र समाजवाद उन्मुख अर्थतन्त्र निर्माणमा टेवा पुर्याउने योजनाको सञ्चालन गर्ने विषयहरू, लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई टेवा पुग्ने कार्यक्रम सञ्चालन गर्ने विषयहरू, भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने विषयहरूलाई प्राथमिकतामा राखी आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेको छ।
आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा बजेटका उद्देश्य हासिल गर्न मैले देहाय अनुसारका क्षेत्रगत कार्यक्रम प्राथमिकता निर्धारण गरेको छु। कोरोना रोकथाम र यसबाट पर्ने आर्थिक एवं सामाजिक असर न्यूनीकरणका विषयहरू, उपलब्ध स्रोत अवसर र क्षमताको उच्चतम परिचालन गर्दै विकासको गतिलाई निरन्तरता दिने विषयहरू, सामाजिक, आर्थिक, भौतिक पूर्वाधार विकास मार्फत समुन्नत र समाजवाद उन्मुख अर्थतन्त्र निर्माणमा टेवा दिने योजना सञ्चालन गर्ने विषयहरू, लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई टेवा पुग्ने कार्यक्रम सञ्चालन गर्ने विषयहरू, भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना, सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने विषयहरू।
महानगरले आगामी आर्थिक वर्ष विकास क्षेत्र अन्तर्गतका कार्यक्रमका लागि 17 करोड 23 लाख विनियोजन गरेको छ भने कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रको लागि 1 अर्ब 78 करोड 27 लाख 50 हजार विनियोजन गरेको छ। त्यसैगरी पूर्वाधार विकास क्षेत्रको लागि 8 अर्ब 43 करोड 43 लाख 71 हजार बजेट विनियोजन गरिएको छ। सामाजिक विकास क्षेत्रको लागि 2 अर्ब 49 करोड 58 लाख, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रका लागि 96 करोड 30 लाख बजेट विनियोजन गरिएको छ भने सशर्त अनुदानतर्फ 2 अर्ब 57 करोड 51 लाख 5 हजार विनियोजन गरिएको उपप्रमुख श्रेष्ठले बजेट मन्तव्य मार्फत जनाउनु भएको छ।
काठमाडौँ महानगरपालिकाको नीति तथा योजनालाई साकार पार्न आगामी आर्थिक वर्ष 77–78 को लागि रु 16 अर्ब 42 करोड 43 लाख 26 हजार अनुमानित बजेट तथा कार्यक्रम तयार गरिएको छ। 16 अर्ब 42 करोड 73 लाख 26 हजारको अनुमानित बजेट तथा कार्यक्रम तयार गरिएको छ। यस अन्तर्गत आर्थिक विकास क्षेत्र अन्तर्गतका कार्यक्रमका लागि 17 करोड 23 लाख विनियोजित गरिएको छ, जुन कुल बजेटको 1.5% हुन आउँछ। यसै गरी कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रको लागि 1 अर्ब 78 करोड 27 लाख 50 हजार विनियोजित गरिएको छ, जुन कुल बजेटको 51.85% हुन्छ। पूर्वाधार विकास क्षेत्रको लागि 8 अर्ब 43 करोड 43 लाख 71 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 51.34% हुन आउँछ। सामाजिक विकास क्षेत्रको लागि 2 अर्ब 49 करोड 98 लाख बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 15.22% हुन आउँछ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रका लागि रु 96 करोड 30 लाख बजेट विनियोजित गरिएको छ, जुन कुल बजेटको 5.86% हुन आउँछ। सतर्क अनुदानतर्फ 2 अर्ब 57 करोड 51 लाख 5 हजार विनियोजन गरिएको छ, जुन कुल बजेट 15.68% हुन आउँछ।
नगरसभाको सातौं अधिवेशनको पहिलो बैठकबाट आर्थिक वर्ष 2077–78 का लागि पारित भएको नीति तथा कार्यक्रम अनुरूप कोभिड-19 को असर, सोको रोकथाम र यसबाट पर्न सक्ने प्रभावहरूको न्यूनीकरणका लागि विशेष कार्यक्रमहरूमा बजेट विनियोजन गरिएको बजेट वक्तव्यमा उल्लेख गरिएको छ। त्यसैगरी महानगरका लागि विशेष महत्त्व मानिने योजनाहरू काठमाडौँ महानगरपालिकाको कार्यालय भवनको निर्माण, भर्टिकल पार्किङ भवन निर्माण, पर्यटन पदमार्ग विकास, कोटेश्वर तिनकुनेमा बुद्ध पार्क निर्माण, सार्वजनिक जग्गा संरक्षण, पार्क निर्माण तथा हरियाली प्रवर्धन, नदी नियन्त्रण तथा कोरिडोर निर्माण, सहरी यातायात व्यवस्थापन जस्ता कार्यक्रमहरू समेत अगाडि बढाइएको उपप्रमुख श्रेष्ठले बजेट मन्तव्य मार्फत जानकारी दिनुभयो। साथै आगामी आर्थिक वर्षका लागि नगरसभाबाट पारित भएको नीति तथा कार्यक्रमले निर्दिष्ट गरेको समृद्धिका लागि सहकारी अभियान, एकीकृत सिप विकास कार्यक्रम, मेड इन काठमाडौँ, जीवन निर्वाहका लागि पारिश्रमिक कार्यक्रम, hub on hub off bus सञ्चालन, प्रविधि मैत्री सिटी लाइब्रेरी, महानगर महिला सहजीकरण केन्द्र स्थापना तथा सञ्चालन, युवासँग मेयर कार्यक्रम र वडा वडामा मेलमिलाप शिविर सञ्चालन जस्ता महत्त्वपूर्ण कार्यक्रमहरूका लागि समेत बजेट विनियोजन गरिएको छ।
काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 77-78 को लागि रु 16 अर्ब 42 करोड 73 लाख 26 हजार आम्दानी हुने प्रक्षेपण गरिएको छ। यसमध्ये आन्तरिक स्रोतबाट कुल रु 6 अर्ब 76 करोड 65 लाख आम्दानी हुने प्रक्षेपण गरिएको छ। यसैगरी बाह्य स्रोततर्फ निशर्त अनुदानबाट 1 अर्ब 42 करोड 48 लाख 95 हजार, सशर्त अनुदानबाट रु 2 अर्ब 57 करोड 51 लाख 5 हजार, सामाजिक सुरक्षा भत्ता बापत रु 1 अर्ब 20 करोड, जग्गा एकीकरणबाट 96 करोड 8 लाख 26 हजार गरी कुल रु 6 अर्ब 16 करोड 8 लाख 26 हजार आम्दानी हुने प्रक्षेपण गरिएको छ, जुन कुल आम्दानीको 37.50% हुन आउँछ। कुल आम्दानीमा नपुग हुने रकम रु 3 अरब 50 करोड बैंक मौजातबाट बेहोर्ने प्रक्षेपण गरिएको छ, जुन कुल आम्दानीको 21.30% हुन आउँछ। नगरसभा सातौं अधिवेशनको पहिलो बैठकबाट आर्थिक वर्ष 77-78 को लागि पारित गरिएका नीति तथा कार्यक्रमले समृद्ध महानगर निर्माण गर्न महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। कोभिड-19 को असर, सोको रोकथाम र यसबाट पर्न सक्ने प्रभावहरूको न्यूनीकरणका लागि विशेष कार्यक्रमहरूमा बजेट विनियोजन गरिएको छ। यसैगरी महानगरका लागि विशेष महत्त्व मानिने योजनाहरू काठमाडौँ महानगरपालिकाको कार्यालय भवनको निर्माण, भर्टिकल पार्किङ भवन निर्माण, पर्यटन पदमार्ग विकास, कोटेश्वर तिनकुनेमा बुद्ध पार्क निर्माण, सार्वजनिक जग्गा संरक्षण पार्क निर्माण तथा हरियाली प्रबन्धन, नदी नियन्त्रण तथा निर्माण, सहरी यातायात व्यवस्थापन जस्ता कार्यक्रमहरू समेत अगाडि बढाएका छ।
बजेट वक्तव्यमा उपप्रमुख श्रेष्ठले चालु आर्थिक वर्ष 2076-77 को आम्दानी तथा खर्चको विवरण पेश गर्नुभएको थियो। 2076 साल चैत्र मसान्तसम्म आन्तरिक तथा बाह्य गरी कुल 6 अर्ब 6 करोड 48 लाख 52 हजार 797 आम्दानी भएको छ, जुन कुल लक्ष्यको तुलनामा 51.62% हो। 2076 चैत्र महिनादेखि सुरु भएको कोभिड-19 को महामारी रोकथामको लागि गरिएको बन्दाबन्दीको कारणले अपेक्षित राजस्व सङ्कलन गर्न नसकिएको उपप्रमुख श्रेष्ठले बताउनुभयो। हालै बन्दाबन्दी केही खुकुलो भएको परिस्थितिमा महानगरको कार्यालयहरू मार्फत राजस्व सङ्कलन भइरहेको हुनाले लक्ष्य अनुरूप राजस्व सङ्कलन हुने अपेक्षा गरिएको समेत उहाँले बताउनुभयो।
काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 76-77 को चैत्र मसान्तसम्ममा आफ्नै स्रोतबाट 7 अर्ब 56 करोड 6 लाख 37 हजार, बाह्य स्रोतबाट रु 4 अर्ब 18 करोड 90 लाख 8 हजार गरी कुल रु 11 अर्ब 74 करोड 96 लाख 45 हजार आम्दानी हुने अनुमान गरिएकोमा चैत मसान्तसम्म आफ्नै स्रोतबाट रु 4 अर्ब 12 करोड 44 लाख 2 हजार 797 आम्दानी भएको छ, जुन लक्ष्यको तुलनामा 54.55% हुन आउँछ। बाह्य आम्दानीतर्फ रु 1 अर्ब 94 करोड 4 लाख 50 हजार आम्दानी भएको छ, जुन लक्ष्यको तुलनामा 46.32% हुन आउँछ। 76 चैत मसान्तसम्म आन्तरिक र बाह्य गरी कुल 6 अर्ब 6 करोड 48 लाख 52 हजार 797 आम्दानी भएको छ, जुन लक्ष्यको तुलनामा 51.62% हुन आउँछ। लक्ष्य अनुरूपको आम्दानी हुन नसक्नुको प्रमुख कारण 76 चैत महिनादेखिको कोभिड-19 महामारीले गर्दा नेपाल सरकारले महामारी रोकथामको लागि गरिएको बन्दाबन्दीको अवस्थाले अपेक्षित राजस्व सङ्कलनमा गर्न नसकिएको बेहोरा सम्मानित सभा समक्ष जानकारी गराउँदछु। हालै बन्दाबन्दी केही खुकुलो भएको परिस्थितिमा हाम्रा कार्यालयहरू राजस्व सङ्कलन भइरहेको हुनाले लक्ष्य अनुरूप राजस्व सङ्कलन हुने अपेक्षा गरिएको छ।
चालु आर्थिक वर्ष 2076-77 को लागि काठमाडौँ महानगरपालिकाबाट सञ्चालित चमती र मनोहरा जग्गा एकीकरण आयोजनाहरू बाहेक 14 अर्ब 47 करोड 87 लाख 82 हजारको बजेट विनियोजन गरिएको थियो। विनियोजित बजेटमध्ये 2077 जेठ मसान्तसम्ममा चालुतर्फ रु 1 अर्ब 27 करोड 6 लाख 11 हजार 94 खर्च भएको छ, जुन अनुमानित खर्चको 64.85% हो। पुँजीगत एवं पूर्वाधारतर्फ 3 अर्ब 43 करोड 26 लाख 26 हजार 202 रुपैयाँ खर्च भएको छ, जुन अनुमानित खर्चको 27.42% हो। यस अवधिमा जम्मा 4 अर्ब 70 करोड 32 लाख 37 हजार 297 रुपैयाँ खर्च भएको छ, जुन कुल विनियोजित बजेट रकमको 32.48% हो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण बन्दाबन्दी भएकाले विकासका कार्यहरू सञ्चालन गर्न नसकिएकाले आशा गरे अनुरूप सफलता प्राप्त गर्न नसकिएको र हाल बन्दाबन्दी केही खुकुलो भएको अवस्थामा काठमाडौँ महानगरपालिकाले निर्धारित गरेका लक्ष्य प्राप्त गर्ने अपेक्षा गरिएको उपप्रमुख श्रेष्ठको भनाइ छ।
चालु आर्थिक वर्ष 76-77 को लागि काठमाडौँ महानगरपालिकाबाट सञ्चालित चौमती र मनोहरा जग्गा एकीकरण आयोजनाहरू बाहेक 14 अरब 47 करोड 77 87 लाख 42 हजारको बजेट विनियोजन गरिएको छ। विनियोजित बजेटमध्ये 2077 जेठ मसान्तसम्ममा चालुतर्फ रु 1 अर्ब 27 करोड 6 लाख 11 हजार 94 खर्च भएको छ, जुन अनुमानित खर्चको 64.85 हुन आउँछ। पुँजीगत एवं पूर्वाधारतर्फ रु 3 अर्ब 43 करोड 26 लाख 26 हजार 202 खर्च भएको छ, जुन अनुमानित खर्चको 27.42% हुन आउँछ। यस अवधिमा जम्मा रु 4 अर्ब 70 करोड 32 लाख 37 हजार 297 खर्च भएको छ, जुन कुल विनियोजित बजेट रकमको 32.48% हुन आउँछ। यसरी विनियोजित बजेटको तुलनामा न्यून खर्च हुनको मुख्य कारणहरूमा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण बन्दाबन्दी भई विकासका कार्यहरू सञ्चालन गर्न नसकिएकोले आशा गरे अनुरूप सफलता प्राप्त गर्न नसकिएको र हाल बन्दाबन्दी केही खुकुलो भएको अवस्थामा काठमाडौँ महानगरपालिकाले निर्धारित गरेको लक्ष्य प्राप्त हुने अपेक्षा गरिएको छ।
काठमाडौँ महानगरपालिकाले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2077–78 को बजेटमा समावेश भएको विषयहरूलाई नगरसभाका सदस्यहरूले कसरी लिएका छन् त?
यो बजेट चाहिँ हाम्रो यो काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम अन्तर्गत अहिले जुन तरिकाले बजेट विनियोजन भएको छ, यदि यो बजेट विनियोजन भए अनुसारको विकास निर्माणका काम भयो भने काठमाडौँ महानगरपालिकाले अवश्य पनि मुहार फेर्छ जस्तो मलाई लाग्छ।
जुन बजेट हाम्रो काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम अन्तर्गत रहेर 16 अर्ब चान्चुनको जुन यो बजेट सार्वजनिक गरेको छ, त्यो बजेट भनेको प्रशासनिक खर्च, विकास निर्माणका लगायतकालाई नै विनियोजित गरेको हुन्छ। त्यो सञ्चित बजेट पनि हुन्छ। त्यसले चाहिँ नि काठमाडौँ महानगरपालिकालाई आगामी दिनमा मुहार फेर्नको लागि जसरी 16 अर्ब चान्चुनको बजेट आएको छ, त्यसले चाहिँ नि सकारात्मक रूपमा अगाडि बढाएको रूपमा हामीले लिएका छौँ।
आज सार्वजनिक भएको जुन बजेट, यो बजेट पछाडि अब एउटा विकास निर्माणको लागि चाहिँ राम्रो हुन्छ भनेदेखि यो जुन आज नीति तथा कार्यक्रमबाट चाहिँ जुन अब कोभिड-19बाट जुन हाम्रो चाहिँ महानगरवासीहरू चाहिँ पीडित भइरहेको थियो, उहाँहरूलाई पनि केही राहत आउने गरिकन जुन बजेट आएको छ, यो चाहिँ एकदम सराहनीय र एकदम राम्रो चाहिँ छ भन्ने चाहिँ मलाई लागेको छ।
र अरू भनेको चाहिँ विगतमा गरेका जुन मेयर साहबले अथवा चाहिँ उहाँको प्रतिबद्धता अनुसार चाहिँ गरेका कुराहरू केही निर्माण हुने चाहिँ प्रक्रियामा छन्, जुन निर्माण हुने प्रक्रियामा छन् तीलाई पूर्णता दिने भन्ने चाहिँ योजनाहरू रहेको छ भने यो आर्थिक वर्षसम्ममा चाहिँ विभिन्न विगतमा चाहिँ बाचा गरेका अथवा प्रतिबद्धता गरेका निर्माणहरू चाहिँ पुरा हुने लक्ष्यहरू देखिएको छ। त्यसकारण चाहिँ यसमा यी कुराहरू चाहिँ नयाँ देखिनेछन् र हिजोसम्म महानगरपालिकाले के गर्यो त भन्ने कुरा यो आर्थिक वर्षमा चाहिँ यो यो गरे चाहिँ महानगरपालिकाले विद्या सुन्दरले चाहिँ जुन प्रतिबद्धता गरेका थिए ती कुराहरू यो यो चाहिँ पुरा भए भन्ने चाहिँ निर्गलमा निस्किने प्रोग्रामहरू कार्यक्रमहरू रहेको छ।
यो बजेटले अहिले कोभिड-19मा जति मार खाएको मान्छेहरूलाई, व्यवसाय गर्नेहरूलाई र घरधनीहरूलाई पनि केही सहुलियत दिएको मैले सरस्वती हेरेँ, पाएँ। यसले गर्दाखेरि जहाँसम्म लाग्छ महानगरपालिकाका यी करदाताहरूलाई केही राहत हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु।
बजेट सार्वजनिक भएको छ। अब यसलाई मैले कसरी विश्लेषण गरेको छु, अहिले अब एउटा मुलुक अहिले कोरोनाको चपेटामा छ, विशेष पनि विशेष चपेटामा परेको बेलामा परेको छ। अब हामीले सोचे जस्तो अब कर उठाउन सक्छ सक्दैनौँ, त्यो पनि एउटा समस्या विषय छ। अब आशा गरौँ होइन, सोचे जस्तो नउठे पनि के अब घटीबढीमा बजेट उठ्ला, राम्रै होला भन्ने म आशा गर्दछु।
हामीले पुस्तक तयार गरेका छौँ। सबैलाई चाहिँ यो चाहिँ अध्ययन गर्नको लागि समय दिएका छौँ र अब कहाँ कति कसरी चाहिँ यो चाहिँ कर चाहिँ निर्धारण गर्न सकिन्छ, कर असुली गर्न सकिन्छ, त्यस सम्बन्धी गहन छलफल र बहसको लागि र पहिलो अध्ययन गर्ने, त्यसपछि छलफलको लागि अब मिति तय भएको छ। यो एकदम राम्रो छ, सराहनीय छ। यसलाई हामीले चाहिँ अब के भन्छ सहयोग गर्नुपर्छ, लिएर जानुपर्छ भन्ने मलाई लाग्छ।
बजेट अलिकति राम्रै आएको छ र सबैको मनसाय पनि बजेट अनुसार विकास गर्छ भन्नुपर्ने हो। तर महानगरपालिकामा प्राविधिक सेक्सन कमजोर छ, जसको कारणले बजेट खर्च हुन सकिरहेको छैन। यसपाला हामीलाई प्राविधिक सेक्सन फाँटबाट चाहिँ लगत एस्टिमेटहरू ट्याममा भइदिएर अथवा राम्रोसँग चाहिँ अनुगमन र चाहिँ त्यसको चाहिँ छानबिन गरेर दुरुस्त रूपमा काम गर्न पाएको भए यति थोरै 32% चाहिँ खर्चमा बस्नु पर्ने थिएन, कमसेकम 50 भन्दा माथि पुग्थ्यो र पुग्न पर्थ्यो।
यो जुन बजेटहरू ल्याएको छ त्यो समग्रमा हामीले हेर्न पाएका छौँ र हामीले छलफल गर्न पाएका छौँ र जति पाएका छौँ हामीले आजै यहाँ के अरे किताबहरू आजै पायौँ र हेऱ्यौँ पनि। तर अब अबको दिनमा चाहिँ यसको बारेमा के हो भन्ने कुरामा विगतमा अब फेरि बैठक हामीलाई 18 गते बोलाएको छ, त्यसपछि मात्र यो यसको बारेमा के हो भन्ने कुराहरू हामी प्रतिक्रिया दिन चाहन्छौँ।
अब सिपमूलक कार्यक्रमहरू जुन पहिलाका थिए ती निरन्तर छन्, तिनलाई अझै हामीले चाहिँ व्यवसायमूलक बनाउनुपर्छ भनेर हामी लागिराखेका छौँ। र अहिलेको यो सातौँ नगरसभाले पनि महिलाहरूको सवालमा स्पष्ट नीति ल्याएको छ, जहाँ कि महिलाहरूलाई अब रोजगारीमूलक नबनाएसम्म महिलाहरूको स्तरोन्नति वृद्धि हुँदैन। त्यसो भएको हुनाले त्यो कार्यक्रमलाई अझ अझ वृद्धि गरेर अझै कर्मठ बनाएर महिलाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने सवालमा हाम्रो पनि माग रहेको थियो पटक पटक, र त्यो कुरालाई यो सातौँ अधिवेशनले समेटेको छ।
यो बजेटमा चाहिँ कोरोनाको कारण जुन चाहिँ हाम्रो व्यवसायहरू काठमाडौँ महानगरपालिकाभित्र रहेको होटल व्यवसायहरू ठप्प भएका छन्, यो व्यापारहरू ठप्प भएका छन्। यसमा चाहिँ महानगरपालिकाले, काठमाडौँ महानगरपालिकाले चाहिँ बजेटमा चाहिँ के छुट गरेको छ भने होटल यो पर्यटनहरूको लागि चाहिँ 50% छुट पर्यटन व्यवसायहरूलाई, होटल व्यवसायहरूलाई चाहिँ सम्पत्तिमा चाहिँ 75% छुट, होटल व्यवसायहरूलाई 75% सम्पत्तिमा छुट, 20% चाहिँ व्यवसाय अन्य व्यवसाय गरेर बसेकाहरूलाई छुट र 10% चाहिँ घरबार व्यवसाय करमा चाहिँ छुट गरेर चाहिँ यो बजेट चाहिँ एकदम काठमाडौँ महानगरपालिकाको जनताको लागि चाहिँ हितको लागि चाहिँ यो बजेट चाहिँ पारित भएको छ।
यो कोभिड-19 को कारणले विभिन्न व्यवसाय, विभिन्न होटल व्यवसायहरूको लागि 50% सम्म छुट भएर एउटा काठमाडौँ महानगरपालिकाले एउटा राहतको कार्यक्रम लिएर आएको छ। यसले पक्कै पनि काठमाडौँ महानगरवासीलाई अत्यन्त सहजीकरण हुन्छ, अलिकति सजिलो हुन्छ भन्ने हामीलाई लागेको छ।
यो आर्थिक वर्षमा बजेट जो सार्वजनिक भएको छ त्यसमा चाहिँ विशेष गरेर मलाई के लागेको छ भने एउटा वृद्ध ज्येष्ठ नागरिक, हामीले ज्येष्ठ नागरिकलाई चाहिँ हामीले 12,000 विशेष भत्ता जुन हामीले वितरण गरिरहेको थियौँ, अब अर्को अब आउने आर्थिक वर्षदेखि चाहिँ हामीले 12,000को सट्टा 13,000 भएको छ होइन। यही नै मलाई विशेष लागेको छ, किनभने आजकल हेर्दाखेरि खालि बच्चा र बुढाबुढी बाहेक नेपालमा कोही देखिँदैन, किनभने यङ स्टेजहरू सबै बाहिर छ। एउटा बुढाबुढीहरूलाई भनौँ न एउटा मेडिसिन खाने, फलफुल खाने पैसा भए पनि यसले चाहिँ अब बढेर चाहिँ आएको छ। यो चाहिँ एउटा बजेटको सुनमा सुगन्ध भएको चाहिँ मैले पाएको छु।
अब यो आर्थिक वर्षमा जुन बजेट आएछ, यो कोभिड-19 को महामारीको हुँदाहुँदै पनि जुन बजेट छ एकदमै सराहपूर्ण छ, राम्रो छ। त्यतिकै नै आउनु हामीलाई हामी जुन चाहिँ वडा सदस्यहरू छौँ त्योहरू चाहिँ हामी सन्तोषपूर्ण नै छौँ।
योभन्दा अगाडिको बजेट र अहिलेको बजेट समान हुँदाखेरि पनि यो अहिलेको चाहिँ फरक के भयो भने कोभिड-19ले गर्दाखेरि यो पालिको बजेटमा अलिकति फरक दायरा बढाएर लानुपर्ने भएको हिसाबले त्यो हिसाबको सम्बोधन भएको छ। र मलाई चित्त नबुझेको कुरा के भने कर्मचारी समायोजन गर्ने भन्ने विषयमा चाहिँ कुनै पनि कुरा नउठ्या हिसाबले त्यो कुरा चाहिँ उठाउनु पर्ने जरुरी देखिएको मैले चाहिँ महसुस गरेको छु।
घरबार कर र व्यवसाय करहरू र यो उद्योग धन्दा सञ्चालन नभइरहेको अवस्थामा चाहिँ मेरो एउटा पोइन्ट अफ भ्यूले चाहिँ के गर्नुपर्छ भने काठमाडौँ महानगरपालिकाले चाहिँ यी अब व्यापारीहरू चाहिँ सबैले करको दायरामा अहिले आउँदैछ र अहिले आइरहेको कारणमा पनि अब यो चाहिँ जुन कोरोनाको कारणले चाहिँ उहाँहरूको व्यापार बिजनेसहरू पनि ठप्प भएको कारणले गर्दा चाहिँ यो 3 महिना अवधि कुन चाहिँ जुन कोरोनाको अवधिभरको चाहिँ बजेट चाहिँ यो चाहिँ भनौँ न करहरू चाहिँ मिना गरिदिएको खण्डमा चाहिँ काठमाडौँ महानगरप्रति चाहिँ जनताको झन् अझै यो चाहिँ उत्साह बढ्नु र उहाँहरू फेरि करको दायरामा आएर चाहिँ करलाई चाहिँ सरल रूपले उहाँहरू तिर्ने एउटा वातावरण बन्छ जस्तो मलाई लाग्छ।
जस बजेट सार्वजनिक भएको छ, अहिलेको कोभिड-19ले गर्दा कर उठिरहेको छैन। त्यो पनि यो देशमा या अब हाम्रो मात्रै काठमाडौँ महानगरपालिका होइन, यो देशैभरिको समस्या हो। लगभग जस्तै अहिले यो बजेट राम्रै भएको छ जस्तो लाग्छ। जस्तो 8 करोड 8 अर्ब मात्रै पेस गर्ने भने थियो, अहिले अब 16 अर्बको कुरा आयो नि त। त्यो भएको समस्त ग्रहमा समस्तमा हेर्दाखेरि बजेट पेस गरेको राम्रै जस्तो लाग्छ मलाई चाहिँ।
बजेट जुन किसिमले आउनुपर्ने थियो त्यो आएको छ, किनकि हामीले यो कोभिड-19लाई पनि सम्बोधन गरेका छौँ। यहाँ भएका भाडामा बस्नेहरू, व्यवसाय गर्नेहरू, यी सबैलाई परेका पिरमार्कालाई चाहिँ यो बजेटले सम्बोधन गरेको छ। बजेट कार्यान्वयनको पक्षलाई अब कसरी गर्न सकिन्छ भिन्दै कुरो हो, त्यसको लागि हामी पनि पहल गर्नेछौँ। र बजेट जुन किसिमको आएको छ एकदम राम्रो आएको छ। यसलाई अब हामी अझै छलफल यसलाई अझ उत्कृष्ट बनाउन हामीले समय एक हप्ताको समय छ, 18 गते फेरि हामी पास गर्ने समय छ, त्यसलाई हामी अध्ययन गरेर यसलाई के के परिमार्जन गर्न सकिन्छ, यसलाई अझ चाहिँ उपभोक्ताहरू जनताहरूलाई चाहिँ कसरी समस्याहरू समाधान के अरे सम्बोधन गर्न सक्छौँ, अझ हामी यसलाई विश्लेषण गरेर अगाडि बढ्नेछौँ।
हामीले चाहिँ बजेट चाहिँ सरसरी हेर्दा पारदर्शी जस्तै छ होइन। अब यो बजेट त आयो, तर यो भोलिका दिनमा कार्यान्वयन हुन्छ कि हुँदैन त्यसको हामी प्रतीक्षामा छौँ। आशा छ जहाँसम्म होला जस्तो छ। अब अहिले चाहिँ यो कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ अब मर्कामा परेका व्यक्तिहरूको लागि चाहिँ केही सहज गरिदिने कि भन्नेको चाहिँ त्यो चाहिँ नौलो उपहारको रूपमा हामीले पाएको छौँ।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षमा सम्पदा संरक्षण र सम्वर्धन र पूर्वाधार विकासलाई महत्त्व दिई बजेट विनियोजन गरेको छ भने गोष्ठी, तालिम, सम्मेलन र अन्य प्रशासनिक खर्चमा केही बजेट कटौती गरेको छ। महानगरबाट सञ्चालित विकास कार्यक्रमको सुनिश्चितताको लागि 9 सूत्रमा आधारित बजेट प्रणाली, महानगरपालिकाको प्रशासनिक सुधार, मितव्ययिता र पारदर्शितापूर्ण कार्यप्रणाली, भ्रष्टाचारमा शून्य सहनशीलता जस्ता पारित नीति तथा कार्यक्रमहरूले निर्धारित गरेको लक्ष्य हासिल हुने महानगरले अपेक्षा गरेको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले समग्र महानगरवासीहरूको चाहना, आवश्यकता र नीति तथा कार्यक्रममा उल्लेख गरेका विकास निर्माणसँगै समग्र महानगरपालिकाको परिवर्तनका लागि आगामी आर्थिक वर्ष 2077–78 का लागि 16 अर्ब 42 करोड 73 लाख 26 हजार रुपियाँ बजेट सार्वजनिक गरेको छ। यो बजेटले पक्कै पनि काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षमा नयाँ परिवर्तन गर्न सक्छ। विगतमा रोकिएका केही विकास निर्माणका काम छन् भने त्यसले पनि पूर्णता पाउँछ भन्ने विश्वास सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।